सत्तारूढ दल गठबन्धनमा मचियो निकै ठुलो भाँडभैलो, जताततै बागी उम्मेद्वार दिनेको लर्को। युवती नाबालिका नभएको क्रिकेटर सन्दीप लामिछानेको दावी। सन्दीप लामिछानेलाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। विजय कुमार गच्छेदारको उम्मेदवारी विरुद्ध पर्यो उजुरी। नेपाललाई आर्थिक रूपमा समृद्ध बनाउन अब हाइड्रोजन बिक्री गरे पुग्छ, अर्थमन्त्री जनार्दन शर्माको भनाई। उम्मेदवारी फिर्ता लिएर गठबन्धनलाई बलियो बनाउन नेता रामचन्द्र पौडेलको आग्रह। बढेको तलब नपाएको मलेसियामा कार्यरत नेपाली श्रमिकहरूको गुनासो, सरकार के गर्दैछ त? मुगुमा पहिरोमा पुरिएर 8 जनाको मृत्यु, सयौं घर परिवारको स्कुलमा बास। लगातारको वर्षाले जुम्लामा 5 दिनदेखि खानेपानी, बिजुली, टेलिफोन लगायतका सेवा बन्द। प्रचण्डले छोडेको चितवनमा जगन्नाथको बागी उम्मेदवारी। बागी उठेकालाई उम्मेदवारी फिर्ता लिन माओवादी केन्द्र प्रदेश नम्बर 1 को निर्देशन। विदेशी दबावमा परेर आफूलाई नेकपा एमाले टिकट नदिएको नेत्री गङ्गा चौधरीको आरोप। केपी शर्मा ओलीले टिकट खोज्दा पनि संयम देखिए भीम रावल। परिस्थितिले टिकट नपाएका घनश्यामको भने विद्रोह। गृहमन्त्री लगायतका नेताहरूद्वारा आचार संहिता उल्लङ्घन, उम्मेदवारी रद्द हुन सक्ने। गुल्मीको क्षेत्र नम्बर 2 मा रामकुमारी झाँक्री र विष्टको रोचक भिडन्त, प्रदेशमा पनि प्रभावशाली उम्मेद्वार। झापामा केपी शर्मा ओलीसँग भिड्न 26 जना चुनावी मैदानमा। झाँक्री विरुद्ध उम्मेदवारी दिएका काङ्ग्रेसका नेता डाक्टर भूषाल भन्छन्, गठबन्धनले पार्टी संरचना ध्वस्त बनायो। प्रतिनिधि सभा निर्वाचनमा लङजुममा पृथ्वी सुब्बा गुरुङ र देव गुरुङको कडा भिडन्त हुँदै उम्मेदवारी दिए लगतै प्रचण्ड चुनावी छलफलमा। र नेकपा एमाले र सत्तारूढ दल गठबन्धनमा पार्टी विरुद्ध असन्तुष्ट हुँदै बागी उम्मेद्वार दिनेको लर्को, अब के गर्लान् त यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेले काठमाडौँ जिल्ला अदालतमा युवती नाबालिका नरहेको दावी गरेका छन्। प्रहरीले सन्दीप लामिछानेलाई सोमबार अदालतमा पेश गरेको थियो। अदालतमा सन्दीपले आफू निर्दोष रहेको न्यायाधीश समक्ष बताएका छन्। सन्दीपका वकिल एवं अधिवक्ता सरोज कृष्ण घिमिरेले जानकारी दिएका हुन्। घिमिरेका अनुसार युवती 19 वर्षकी भएको र सन्दीपसँगको भेटमा पनि सोही कुरा बताएको बताइएको छ। ती युवतीको जन्ममिति दुईवटा रहेछ। इजलासमा रहे उमेरको कुरा पनि भएको छ। सन्दीपले आफूलाई युवतीले बारम्बार 19 वर्ष रहेको बताएको उल्लेख गरेका छन्। वकिल घिमिरेले भने सन्दीपले अदालतमा आफू निर्दोष रहेकोमा कन्फिडेन्स प्रस्तुत गरेको र गोपनीयता भङ्ग भएको बारेमा वैकल्पिक उपचारबारे जानकारी लिएको पनि घिमिरेले बताएका छन्। वकिल घिमिरेले युवतीको दुईवटा जन्ममिति रहेको पनि बताएका छन्। सन्दीपलाई अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। अदालतले असोज 20 गतेदेखि लागू हुने गरी हिरासतमा राख्न अदालतले अनुमति दिएको हो। युवतीले भदौ 21 गते सन्दीप विरुद्ध प्रहरीमा बलात्कार आरोपको उजुरी दिएकी थिइन्। ती युवतीले भदौ 5 गते आफूलाई गौशाला नजिकको एक होटलमा लगेर बलात्कारको आरोप लगाउँदै उजुरी दिएकी हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। झापामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिड्न 26 जना चुनावी मैदानमा उत्रिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उम्मेदवारी दिएको निर्वाचन क्षेत्र झापा 5मा प्रतिनिधि सभा सदस्य पदका लागि 27 जनाले मनोनयन दर्ता गराएका छन्। केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा उनी सहित 27 जनाले उम्मेदवारी दिएपछि उनका प्रतिस्पर्धी 26 जना पुगेका छन्। त्यसमा पनि 14 जना स्वतन्त्र उम्मेद्वारहरू रहेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनका लागि आइतबार मनोनयन दर्ता गराइएको थियो। जिल्ला निर्वाचन कार्यालय झापाका अनुसार जिल्लाका 5 निर्वाचन क्षेत्रका लागि 101 जनाले प्रतिनिधि सभातर्फ र 106 जनाले प्रदेश सभातर्फ उम्मेदवारी दर्ता गराएका हुन्। प्रतिनिधि सभा सदस्य पदका लागि मनोनयन दर्ता गराउने मध्ये सबैभन्दा धेरै झापा 5 मा नै रहेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनावी छलफलमा जुटेका छन्। आइतबार गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएका अध्यक्ष प्रचण्ड सोमबार बिहानैबाट सो जिल्लाका गठबन्धनका नेताहरूसँग चुनावी छलफलमा जुटेका हुन्। अध्यक्ष प्रचण्डसँगै नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ आइतबार प्रचण्डको उम्मेदवारी दर्ता गर्न गोर्खा पुगेका थिए। गोर्खा 2 मा सत्तारूढ दल गठबन्धनका तर्फबाट प्रचण्ड साझा उम्मेद्वार हुन् भने उम्मेदवारी दिए लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला चुनावी छलफलमा दौडिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट चुनावी मैदानलाई छोडेर गोर्खा पुगेका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मुगुमा पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ भने सयौं घर परिवारको स्कुलमा बास भएको छ। मुगुमा पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको छ। केही दिनदेखिको अविरल वर्षाका कारण छायानाथ रारा नगरपालिका 11 समिलामा पहिरो जाँदा उनीहरूको मृत्यु भएको हो। नगरपालिकाका मेयर विष्णु कुमार भामले उक्त ठाउँमा पहिरोमा फँसेका 3 जना गम्भीर घाइते भएको समेत जानकारी दिएका छन्। वर्षाका कारण नगरवासीहरू उच्च जोखिममा रहेको मेयरको भनाइरहेको छ। उनका अनुसार घटनास्थलमा नगर प्रहरी, नेपाली सेना, प्रहरी जनप्रतिनिधिहरू उद्धारका लागि खटिएको बताइएको छ। उनले पहिरोको उच्च जोखिममा रहेको 150 घर परिवारलाई सुरक्षित स्थानमा प्रभात माध्यमिक विद्यालय रोबिया 11 सामिलेमा राखिएको समेत बताएका छन्। यस्तै जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रोम बहादुर थापा महतले जिल्लाभर नै बाढी पहिरोका कारण क्षति भएको जानकारी दिएका छन्। उनले मुगुका 2वटा घर पूर्ण रूपमा पहिरोमा पुरिएको समेत बताएका हुन्। 4-5 दिनदेखि लगातार परेको पानीका कारण यहाँका सबै क्षेत्रमा पहिरो गएको छ। दूरसञ्चार सेवा र ठाउँ ठाउँमा पहिरो गएकाले घटनास्थलमा पुग्न गाह्रो परेको छ। उनले भने सुरक्षा टोलीहरू घटनास्थलतर्फमा पुगेपछि मात्र सबै विवरण आउने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता कालीकोटमा मलामी गएका 13 जना बेपत्ता भएको पुष्टि भएको छ। अहिले घटनास्थलमा प्रहरीको टोली पुगेको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिएका छन्। उनका अनुसार तिलागुफा नगरपालिका 4 राँचुली गाउँबाट मलामी गएका 13 जना पहिरोमा परेका हुन्। 13 जना मलामी र लासलाई पहिरोले पुरेको छ। उनले भने पहिरो सिधै तिला नदीमा खसेको छ। नदीमा बाढी आएकाले खोजी कार्य भए भने कठिन भएको उनको भनाइरहेको छ। अस्ति शनिबार ज्यान गुमाएका हेमराज साईको मलामी जाँदै गर्दा उनीहरू पहिरोमा परेका हुन्। पहिरोमा वडा अध्यक्ष पर बहादुर साई सहित 13 जना बेपत्ता भएको प्रमुख जिल्ला अधिकारी रामहरि शर्माले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल ग्रीन हाइड्रोजन समिट 2022लाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले हाइड्रोजन उत्पादन गरी बिक्री गरेर देशलाई आर्थिक रूपमा समृद्ध बनाउन सकिने बताएका हुन्। उनले जलवायु परिवर्तनका कारण विभिन्न असरहरू पनि देखिन थालेको भन्दै कार्बन उत्खननलाई कम गर्नुपर्ने बताएका छन्। शर्माले पेट्रोलियम पदार्थको खरिदमा नेपालबाट सबैभन्दा बढी डलर बाहिरिएको र व्यापार घाटा भइरहेको बताएका छन्। उनले भने हामीले नेपालबाट अब विद्युत बिक्री गर्नुपर्दछ, अब हाइड्रोजन बिक्री गरेर पुग्छ, एमोनियम बिक्री गरेर पुग्छ, त्यसकारणले विद्युत पिपिए गर्न नपर्ने कुरा अब केही छैन। विद्युत उत्पादन गर्नमा हामीले अब Q40 सिक्याट्री गर्नुपर्ने अवस्था पनि छैन। भएको पानीको सबै सदुपयोग गरेर विद्युत उत्पादन गर्न सक्यौँ भने र यसबाट हामी हाइड्रोजन एमोनियम बनाएर विश्व बजारमा प्रतिस्पर्धी भएर हामीले पुर्याउन सक्छौँ भने नेपाल समृद्धतर्फ जाने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षेदारको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। उनी ललिता निवास जग्गा प्रकरणमा आरोपित भएका थिए। सुनसरी क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका विजय कुमार गच्छेदार विरुद्ध निर्वाचन कार्यालयमा उजुरी परेको छ। काठमाडौँका एक युवकले भ्रष्टाचारको मुद्दा खेपिरहेका गच्छेदारले चुनाव लड्ने नैतिकता नभएको भन्दै उनको उम्मेदवारी खारेजी हुनुपर्ने माग गरेर उजुरी गरेका छन्। गच्छेदार विरुद्ध उजुरी आएको जानकारी आयोगका प्रवक्ता शालिग्राम पौडेलले बताएका छन्। उनले उक्त उजुरी निर्वाचन क्षेत्रमा पठाउन निर्देशन समेत दिएका छन्। आयोगले आइतबार उम्मेदवारी दर्ता गराएका विरुद्ध सोमबार उजुरी आह्वान गरेको थियो। त्यही अनुसार ललिता निवास सरकारी जग्गा प्रकरणमा विशेष अदालतमा 10 लाख धरौटी बुझाएर रिहा भएका गच्छेदारसँग चुनाव लड्ने नैतिक अधिकार नभएको भन्दै उजुरी परेको छ। दर्शकबिन, आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको उम्मेदवारी मनोनयन दर्ता शान्तिपूर्ण वातावरणमा उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार देशका 77वटै जिल्लामा स्थापना भएका मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दलका र स्वतन्त्र उम्मेद्वारले साँझ 5 बजेसम्म पनि उत्साहवर्धक रूपमा उम्मेदवारी दर्ता गराएको बताइएको छ। दर्शकबिन, मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्यहरूको चुनावका लागि 2494 जनाको उम्मेदवारी परेको जनाएको छ। यस्तै प्रदेशसभा सदस्यका लागि 3423 जनाको उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, निर्वाचन आयोगले हिजो आइतबार बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म भएको मनोनयन पत्र दर्ताका लागि समय दिएको थियो। प्रतिनिधि सभा अन्तर्गत देशभर 2291 पुरुष र 233 महिला गरी कुल 2494 जनाले आफ्नो उम्मेदवारी दर्ता गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2बाट उम्मेदवारी दिएका छन्। उनी विरुद्ध 13 जनाले उम्मेदवारी दिएका हुन्। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा गोर्खाको 2मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 13 जनाको उम्मेदवारी परेको छ। आइतबार भएको मनोनयन दर्ताको क्रममा प्रचण्ड सहित 13 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। नेकपा एमालेको तर्फबाट अब्दुस सलाम मियाको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कविन्द्र बुर्लाकोटी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नेपालबाट कुलबहादुर बस्नेत सहित 13 जनाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध उम्मेदवारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका नेता प्रभु शाहले नेकपा एमाले छाडेको घोषणा गरेका छन्। मध्य प्रदेशमा नेकपा एमाले नेतृत्वको गठबन्धन विरुद्ध बागी उम्मेदवारी परेको छ। अधिकांश जिल्लामा नेकपा एमाले र जनता समाजवादी पार्टी विरुद्ध बागी उम्मेद्वार परेको बताइएको छ। रौतहटको निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा एमाले नेता प्रभु शाहले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन्। उनले नेकपा एमालेबाट पाएको टिकट समेत बहिष्कार गर्दै स्वतन्त्र उम्मेदवारी दिएका हुन्। उनले कुराकानी गर्दै भने नेकपा एमाले जसपासँग गरेको तालमेल विरुद्धमा आफूले स्वतन्त्र उम्मेदवारी दिएको बताएका छन्। मैले आफ्नो पार्टी नेकपा एमाले नेतृत्वलाई यसबारे पटक पटक सचेत गराए पनि तर त्यसको सुनाइ नै नभएपछि म यो कदम चाल्न बाध्य भएको प्रभु शाहले बताएका छन्। शाहले आफूले स्वतन्त्र उम्मेदवारी दिनुका साथै मध्य प्रदेशमा नेकपा एमालेसँग तालमेल गरेर जसपाले दिएको सबै उम्मेदवारी विरुद्ध स्वतन्त्र उम्मेद्वार खडा गरेका छन्। नेकपा एमालेसँगको तालमेलमा जसपाले मध्य प्रदेशमा 16% प्रतिनिधि सभा र 42 प्रदेश सभामा उम्मेदवारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आफ्नै उम्मेद्वारको विरोधमा माओवादी कास्कीका 37 जनाले सामूहिक राजीनामा गरेका छन्। आफ्नो दलले टिकट पाउनुपर्ने माग गर्दै देशका विभिन्न जिल्लामा गठबन्धन भित्र सामान्यतया खटपट भइरहेका छन्। आफ्नो क्षेत्र बलियो रहेको ठाउँमा गठबन्धनको अर्को दलको उम्मेदवारीले टिकट पाएको भन्दै असन्तुष्टि देख्नु सामान्य पनि हो। तर यता नेकपा माओवादी केन्द्र कास्कीका 37 जनाले भने आफ्नै दलको उम्मेदवारीको विरोध गर्दै सामूहिक राजीनामा दिएका छन्। बाहिरको उम्मेद्वार ल्याएर आफ्नो क्षेत्रमा उठाइएको भन्दै माओवादी केन्द्रका विभिन्न पदमा रहेका नेताहरूले राजीनामा दिएका छन्। क्षेत्र नम्बर 3 कोमा माओवादी उम्मेद्वार बनाइएका दुर्गादत्त भण्डारी आफ्नो क्षेत्रको नभएको भन्दै प्रदेश कमिटी सदस्य नवराज भण्डारी, भेषराज पौडेल, राजु शर्मा, माओवादी माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्ष गोपाल पोखरेल, माओवादी पोखरा महानगरपालिकाका उपाध्यक्ष भानु अधिकारी लगायतका नेताहरूले सामूहिक राजीनामा दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आउँदो चुनावपछि आफै ड्राइभिङ सिटमा बसेर देश हाँक्ने बताएका छन्। हिजो आइतबार काठमाडौँको क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाका लागि उम्मेदवारी दिए लगत्तै महामन्त्री गगन कुमार थापाले सञ्चारकर्मी माझ यस्तो भनाइराखेका हुन्। त्यसका लागि आफूसँग आवश्यक अनुभव, सपना र जोस सबै रहेको उनको भनाइरहेको छ। महामन्त्री गगन कुमार थापाले अबको चुनावपछि पार्टीको मूल जिम्मेवारी लिन प्रयास गर्ने पनि बताएका छन्। आफूले प्राप्त गरेको अनुभवको आधारमा सरकारको जिम्मेवारी सम्हाल्न आफू क्रियाशील हुने उनले बताएका छन्। महामन्त्री गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4 ले आफूलाई सम्मान र पहिचान दुवै दिएकाले पनि त्यही क्षेत्रबाट चुनावमा उठ्न लागेको जिकिर गरेका छन्। उनले भने, देशलाई यहाँसम्म ल्याउन राजनीतिक दलका नेताहरूले अहिलेसम्म गरेका कामका लागि धन्यवाद दिँदै आभार प्रकट गर्दै अब ड्राइभिङ सिटमा आफै बसेर 5 वर्षको निमित्त देश हाँक्ने हो गगन थापाले भनेका छन्। आफै ड्राइभिङ सिटमा बस्ने प्रयास गर्ने हो, आफ्नो कर्म गर्ने हो, त्यसको फल कस्तो दिन्छ त्यो समयले बताउला। त्यहाँबाट निर्वाचित भएर गएपछि मैले सांसदको रूपमा गर्ने अरू जिम्मेवारी छँदैछ उनले बताएका छन्। मैले यो पटक सरकारको जिम्मेवारी सम्हाल्ने गरी काम गर्ने प्रयास गर्दछु। त्यसका निमित्त चाहिने सपना मसँग छ, जोस मसँग छ, चाहिने अनुभव पनि मैले प्राप्त गरिसकेको छु। यसको आधारमा मैले काम गर्ने प्रयास गर्छु, गगन कुमार थापाले बताएका हुन्। महामन्त्री गगन कुमार थापाले सांसदको रूपमा आफू त्यस क्षेत्रको विकासमा सधैँ लागि परेको रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हुम्लाको चङ्खेली गाउँपालिका स्थित वडा नम्बर 6 मेलथाम गाउँमा घर भत्किएर एकजनाको मृत्यु भएको छ भने 6 जना पुरिएका छन्। आइतबार बेलुका 7 बजेतिर घटेको घटनामा घरभित्रै पुरिएकाहरूको कुनै जानकारी नआएको मेलथाम प्रहरीले जानकारी दिएको छ। भत्किएको घर स्थानीय देउते कामीको रहेको जानकारी प्राप्त भएको छ। देउतेको परिवारमा रहेका 9 जना मध्ये 2 जनालाई घाइते अवस्थामा उद्धार गरिएको र एक बालकको शव फेला परेको प्रहरीले जानकारी दिएको छ भने अरू सबैको अवस्था अज्ञात रहेको र 6 जना बेपत्ता रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता भने पहिरोमा पुरिएर 4 जनाको मृत्यु भएको छ। सिमीकोट चङ्खेली गाउँपालिका 6 को देवनडाँडामा आइतबार दिउँसो पहिरो जाँदा 4 जनाको मृत्यु भएको छ। उनीहरू एउटै परिवारका सदस्य हुन्। पहिरो जाने घर देउचा सार्कीको रहेको बताइएको छ। पहिरोले घर पुरिँदा 4 जनाको मृत्यु र 3 जना घाइते भएको प्रमुख जिल्ला अधिकारी सीता परिवारले जानकारी दिएका छन्। प्रहरी चौकी बेलछाम र सर्की गार्डबाट गएको प्रहरी टोली र स्थानीयको सक्रियतामा घाइतेको उद्धार गरी स्वास्थ्य चौकीतर्फ लगिएको छ। 4 जनाको लास भने पुरिएकै घरभित्र रहेको छ। वर्षा भइरहेका कारण लास निकाल्न नसकिएको प्रहरीले समेत जानकारी दिएको हो। दर्शकबिन यसैबीच अहिले देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। प्रदेश नम्बर 1 लुम्बिनी र सुदूरपश्चिमका प्रदेशमा थोरै स्थानहरू र कर्णाली प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल नेपालमा उत्तरी पूर्वी राजस्थानको आसपास रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचाररत भण्डारीलाई कोरोना पोजिटिभ भएको अस्पतालले जानकारी दिएको छ। त्रिवी शिक्षण अस्पतालका कर्मचारी निर्देशक दिनेश कुमार काफ्लेले राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोरोना पोजिटिभ भएको पुष्टि गरेको बताएका छन्।